तपाईँले चाहिँ यो पछिल्लो पटक निकालेको विज्ञप्तिमा चाहिँ रवि, कुलमान र बालेनजीसँग हाम्रो प्रश्न र प्रस्ताव जो भन्नुभएको छ 6वटा मुद्दामा तपाईँले सोध्नु भएको छ रविजी र तपाईँको पार्टीले कति सिट निर्वाचनमा जित्ला सोच्नु भएको छ, के निर्वाचनपछि आन्दोलनको चाहना अनुसार संविधान संशोधन होला भनेर जो सोध्नु भएको छ, यसको जवाब पाउनुभयो?
हो, हजुर, यसको जवाफ मैले पाएको छैन।
उहाँले जवाफ दिनुभएको छैन।
मैले अब बालेनजीसँग चाहिँ कुरा गरेँ हो। अब त्यति लामो हाम्रो कुरा भएन, अलि समयको चाहिँ कन्सट्रेन्ट थियो। रविजी र कुलमानजीलाई मैले भेट्न बाँकी छ, उहाँहरूको टाइम मिलिरहेन, मैले लगालग सम्पर्क गर्न खोजिरहेको छु, टाइम मिलिरहेको छैन, सायद टाइम मिल्ला। त्यसपछि कुरा गरेर चाहिँ हामी सबै शक्तिहरू चाहिँ सर्वसहमति गरेर संविधान संशोधन गरेर पक्का निकासको बाटो देशलाई दिएर अनि निर्वाचनमा जान्छौँ भन्ने चाहिँ म एउटा नेपालको बारेमा सोच्ने मान्छेले चाहिँ मैले चाहिँ आश गरेको छु है।
होइन, तपाईँलाई उहाँहरूले मानौ बालेन, रवि र कुलमानजीले हामी तपाईँले भनेको सिट पनि जित्दैछौँ, हाम्रो आफ्नो प्रक्षेपणले यसो भन्छ र तपाईँका माग हामी चुनावपछि पुरा गर्छौँ भन्नुभयो भने तपाईँ मान्ने कि नमान्ने?
अब यस्तो है, भन्नु भनेको चाहिँ आकलन गर्नु हो, कसैलाई पनि लिखित रूपमा त दिन सक्नुहुन्न होला। चुनाव हो आखिरमा, त्यो दिएर के हुन्छ र दिन सक्नुहुन्न होला।
त्यो तमसुक दिएर त के हुन्छ र?
त्यो भन्नुभयो भने पनि एकदम मान्ने खालको एभिडेन्स भयो भने एउटा कुरा, त्यसपछि चाहिँ नेपाल जता जान्छ त्यो टाउकोमा लिनुपर्ने हुन्छ यदि लेखेर दिने हो भने, हो कि होइन भन्नु नि।
के लेखेर दिनु पर्यो तपाईँलाई?
यो देशको भविष्य चाहिँ हाम्रो हातमा छ, हामी ग्यारेन्टी दिन्छौँ, यसपछि निकास दिन्छौँ लिखित ठाउँमा, जस्तो शासकीय स्वरूपमा।
त्यो त लेखिसक्नुभयो। त्यो त तपाईँले जस्तै जेनजी आन्दोलनको अपनत्व लिएर जेनजीको माग निर्वाचनपछि पुरा गर्नुहुन्छ भनेर सम्झौता गर्नुभएको जस्तो देखिन्छ, तर त्यही निर्वाचन प्रणालीमा जहाँ समानुपातिक प्रणालीको व्यापक दुरुपयोग छ, हिजो सार्वजनिक भएको समानुपातिक सूचीले तपाईँले पनि त्यस्तै परम्परालाई निरन्तरता दिनुभएको जस्तो देखिन्छ। जे भन्नुभएको छ उहाँहरूले बालेनजीसँगको या कुलमानजीसँगको सहमतिमै के भन्नुभएको छ भने जेनजी आन्दोलनको भावना र त्यसको चाहिँ महत्त्वलाई हामी बोक्छौँ भनेर भनिसक्नुभयो नि। अब नपत्याउनु तपाईँ?
भन्दैमा कहाँ पत्याउन पाइन्छ?